नमस्कार, मेरो नाम सुजन सुवेदी। आज मसँग घटेको यो डरलाग्दो घटना भने म आफैसँग मेरो गाउँ हुप्राचौरमा घटेको डरलाग्दो घटना हो। आजभन्दा केही वर्ष अगाडि मात्र म आफैसँग घटेको यो डरलाग्दो घटना। म सधैँ झैँ आफ्नो दैनिकी जिन्दगी जिउँदै थिएँ, तर एक दिन यस्तो दिन पनि आयो कि म मर्नु कि बाँच्नुसम्म भएको थिएँ। मलाई लागेको थियो कि म अब बाँच्दिनँ, तर भगवानको कृपाले म आज तपाईहरूमाझ जीवित अवस्थामा छु। मलाई पनि एकदमै अविश्वास लाग्ने खालको यो डरलाग्दो घटना म आज तपाईहरूमाझ प्रस्तुत गर्दैछु। केही वर्ष अगाडिको कुरा मात्र हो, जब भर्खर भर्खरै म कलेज जोइन भएको थिएँ। तर बच्चैदेखि म एकदमै नपढ्ने र फटा विद्यार्थी भएर पनि होला, मलाई कलेज जानमा पनि खासै सोख चाहिँ थिएन। भर्खर भर्खरै कलेज खुलेको मात्र के थियो। म र मेरो साथी भने कलेज बङ्क हान्न थालिसकेका थियौँ। एक दिनको कुरा हो, जब एका बिहानै मेरो साथीको कल आयो। म पनि एकदमै मस्त निन्द्रामा थिएँ। 6 बजे कलेज खुले तापनि हामी कलेज भने त्यस्तै 6:30तिर पुग्ने गर्थ्यौँ। तर त्यो दिन मेरो साथीले भने मलाई 5 बजे कल गर्यो। म पनि निन्द्राकै तालमा, ओए किन बौला कुकुरले टोकेको छ कि क्या हो तँलाई, राति राति किन कल गरे? अनि मेरो साथीले भन्यो, ए के भन्छ ए पागल, बिहानको 5 बजिसक्यो, कलेज जाने होइन? म एकदमै अचम्मित भएँ। सधैँ बङ्क हानौँ बङ्क हानौँ भन्ने साथीले कलेज जानलाई फोन गर्यो, त्यहीमाथि एका बिहानै 5 बजे। त्योसँग एकछिन के बोलेको थिएँ, मेरो त निन्द्रा नै भाग्यो। अब भने मलाई निन्द्रा लागेन। म ड्रेस लगाउन सुरु गरेँ। मुखसुख धोएर जब मैले ड्रेस लगाएँ, त्यसपछि म घरबाट निस्किने बेला एकचोटि साथीलाई कल गर्छु भनेर कल गरेको थिएँ, तर मेरो साथीलाई कल भने लागेन। त्यस पश्चात भने मैले सोचेँ कि अब होटलतिर गएर बसेर कल गर्नु पर्ला भनेर म घरबाट निस्किएँ र मेरो कलेज नपुग्दै बिच बाटोमा एउटा होटल थियो। म त्यहाँ पुगेँ र साउजीलाई, अङ्कल एउटा सेतो चिया बनाइदिनु न है, अनि सूर्य पनि दिनु न भनेर मैले भनेँ। त्यति बेला म लागु पदार्थको सेवन पनि गर्ने भएर होला, सेवन नगरेसम्म मलाई दिन नै नरमाइलो लाग्थ्यो र म चिया खाएर सकाइसक्दा पनि मेरो साथी भने आएन र मलाई पनि भने अब कलेज जान मन लागेन, किनभने 7 बजिसकेको थियो। तर न त मेरो साथीले कल नै उठायो न त म्यासेज नै गर्छ। म अचम्म परिरहेको थिएँ। त्यसको घर जाउँ कि भनेर पनि सोचिरहेको थिएँ, तर त्यसको घर अलि टाढा नै भएको कारण म त्यसको घर गएन र निरन्तर कल गर्ने प्रयास गरिरहेँ, तर त्यसले कल भने उठाएन। निकै बेर त्यसको प्रतीक्षामा म त्यो होटलमा बस्दा पनि त्यसले कुनै फोनको प्रतिक्रिया नदिएपछि भने अब त्यो आउँदैन भन्नेमा म निश्चित भएँ। म एकदमै अचम्म परिरहेको थिएँ। एकदमै अनौठो भावहरू आइरहेको थियो मेरो मनमा। आफै कल गर्छ यार, आफै आउँदैन, कस्तो ल्याङ आउने होला यार भन्दै म होटलबाट निस्किरहेको थिएँ। त्यस पछाडि भने म कलेज त अब पक्कै जाँदैन थिएँ। म अब त्यहीँ कलेज नजिकैको एउटा डाँडामा जाने विचार गरेँ र मैले त्यही होटलबाट एक बट्टा चुरोट किनेर म त्यहाँबाट निस्किएँ र एक्लै भए पनि जङ्गलतिर गएर बङ हानेर बस्नु पर्ला भन्ने सोचले म जङ्गलतर्फ लाग्न थालेँ। म आफ्नो मोबाइलमा गीत बजाउँदै डाँडातिर एक्लै इयरफोन कानमा लाएर हिँड्दै थिएँ। हातमा थियो मेरो चुरोट अनि म एक्लै गुनगुनाउँदै म डाँडातर्फ लाग्दै थिएँ। त्यो डाँडाबाट भने हाम्रो गाउँ छर्लङ्ग देखिन्थ्यो। म पनि त्यहीँ टुप्पामै गएर बसिरहेको थिएँ। म एक्लै नै थिएँ, कोही पनि मेरो वरिपरि भने थिएन। तर अचानक कोही खोकेको जस्तो आवाज मैले सुने। त्यो आवाज मेरो ठिक पछाडिबाट आइरहेको थियो। एकदमै बुढो खोकी थियो। मैले को हो? हँ? ओ को हो त्यता भनेर भन्न थालेँ, तर उताबाट भने केही प्रतिक्रिया आएन।
म पढेलेखेको विद्यार्थी भए पनि मलाई भूतप्रेतमा अलिअलि भने विश्वास लाग्ने गर्थ्यो र त्यहीमाथि म जुन ठाउँमा बसिरहेको थिएँ त्यो त एउटा चिहान डाँडा पनि थियो। मलाई सबै कुरा थाहा थियो त्यहाँको बारेमा, तर पनि म सधैँजसो मेरो साथीसँग त्यहीँ बङ्क हान्न बस्ने गर्ने भएको भएर पनि होला मलाई त्यहीँ बस्न रमाइलो लाग्थ्यो र दायाँ बायाँको खासै वास्ता राख्दैन थिएँ। तर त्यो खोकी भने ननस्टप पछाडिबाट आउन थाल्यो। म पनि आफू बसेको ठाउँबाट जुरुक्क उठेर पछाडितर्फ दायाँ बायाँ हेर्न जान थालेँ। अचम्मको कुरा, मेरो साथी त तलतिरबाट आइरहेको थियो। अनि मैले चिच्याउँदै भने, मा कसम तँलाई त बौला कुकुरले पनि टोकेको रहेछ, कसम थाहा भयो थाहा भयो भन्दै भन्न थालेँ। त्यो पनि मपट्टि हेर्दै हाँस्दै उकालो चढ्दै थियो र त्यो एकैछिनमा म भटा आइपुग्यो पनि। उफ, हेर्न बिहान तँलाई कल गरे पछाडि म त भुसुक्कै निदाएछु यार, अनि फोन पनि साइलेन्टमा थियो अनि थाहा नै भएन नि तैँले टन्नै कल गरेर रहेछस् यार भन्दै भन्न थाल्यो। अनि म पनि रिसाउँदै जा मलाई फर्की त, परेको छैन त आउन भनेर भनिदिएँ। अनि त्यसले पनि नरिसा न, बरु खोइ चुरोट झिक्न खाउँ यार, मैले त ल्याएकै छैन भन्न थाल्यो। मैले पनि ला भनेर रिसाउँदै झिकेर दिएँ र त्यो र म केही बेर त्यहीँ गफ गर्दै बसिरहेका थियौँ। चुरोट खाँदै हामी नाना थरी गफ गर्दै थियौँ। तर एकैछिनमा त्यसले भन्यो कि ओइ मलाई त लास्ट पेट दुखिरहेछ यार, बिहानदेखि टोयलेट नगएको, म त्यता गएर आउँछु ल एकछिन भन्यो। मैले पनि ए ल ल ल मलाई हगौरे भनेर भनिदिएँ। ल त्यो पनि बस्दै गरे भनेर गयो। र त्यतिकैमा त्यहाँ एउटा कसको खोइ एउटा कुकुर आइपुग्यो। त्यस पछाडि त्यो कुकुर त मतिर हेर्दै घुक्न पो थाल्यो। म अचम्म भएँ, यसलाई मैले के गरिदिएको छु यार, किन घुकिरहेछ यो बाक भनेर ढुङ्गाले हिर्काएँ। तर त्यो नभागिकन मेरो साथी गएको दिशातर्फ फर्किएर भुक्न थाल्यो। म पनि अचम्म माने, के भएछ त भन्दै म सोचिरहेको थिएँ। र एकछिन त्यो कुकुर त्यहाँ भुकेर त्यहाँबाट गयो। तर मेरो साथी जो टोयलेट बस्नको लागि भनेर झाडीतिर गएको थियो त्यो त आएकै होइन। र त्यतिकैमा मेरो साथीको कल आयो। म अचम्म परेँ, होइन त्यहीँबाट यहीँ पनि किन कल गर्छ, यसको गु झरेन क्या हो भन्दै मैले फोन उठाएँ र ओए के भयो तँलाई, अझसम्म भएको छैन, आउने होइन भने भनेर थर्काउँदै भने। तर त्यसले ए म त आज आउन पाइनँ नि यार, म त यता बाबा बिरामी भएर हस्पिटलतिर पो आएको छु त भन्न थाल्यो। ए मुला, त यहाँ भर्खरै जङ्गलमा भए मान्छे हस्पिटल कसरी पुगिस् भनेर मैले भने। त्यसले भने जङ्गल कहाँको जङ्गल, म बिहान तँलाई कल गर्ने बित्तिकै मेरो इमर्जेन्सी हस्पिटल जानुपर्ने भयो यार, अनि तेरो कल पनि उठाउन पाएन, म त अहिले हस्पिटलमा हो यार, नरिसा है, म आज आउन्न भनेर कल राखिदियो। म अब भने एकदमै सक्ड भएँ। होइन यसले कोही नपाएर मलाई आज किन ल्याङ हानिरहेछ, किन प्र्याङ्क हानिरहेछ मलाई सडेआम भन्दै म त्यो गएको दिशातर्फ जाँदै थिएँ। एक्कासी बाटोमा मैले कसैलाई देखेँ जस्तो लाग्यो। एउटा बुढो मान्छे मतर्फ नै आइरहेको थिए। गीत गाउँदै आइरहेको त्यो बुढो मान्छेलाई देखेपछि म पनि त्यहीँ रोकिएँ। बुढो मान्छे खोइ कुन जमानाको पुरानो गीत गाउँदै आइरहेको थियो। अनि त्यो बुढो मान्छे अलि नजिक आइपुगेपछि त्यो बुढो मान्छेले मलाई भन्यो कि बाबु कता हो कलेज ड्रेसमा, स्कुल बङ्क हानेको हो क्या हो, अनि एक्लै एक्लै यो जङ्गलमा चाहिँ किन नि? मैले भने ए बाजे त्यसै आएको नि, कति पढ्ने हो र भनेर भने। बाजेले पनि आजकलको केटाकेटीहरू पनि के हो के हो बुझ्नै गाह्रो, अनि एक्लै चाहिँ किन आएको नि? बुढो मान्छेले भने। अनि मैले भने ए बाजे साथी पनि छ के, एक्लै त को आउँछ र? साथी खै त कहाँ छ त तिम्रो साथी भनेर भन्न थाल्यो। मैले भने, खै यतै टोयलेट जान्छु भनेर गएको थियो। अनि बाजेले सोध्यो कि बाबु तिमी र तिम्रो साथी एउटै कलेज हो? मैले भने, अँ बाजे। अनि बाजेले फेरि सोध्यो कि अनि एउटै कक्षामा हो र? अनि मैले भने, अँ हो के बाजे, हो, मेरो साथी हो, मसँगै खेल्छ, मसँगै कुद्छ, हामी सँगै पढे साथी हो। अनि बाजेले भने, दुवैजना सँगै आएको हो र यता? अनि मैले भने, सँगै त आएको होइन, तर म आएर एकछिन पछाडि आएको थियो, तर अहिले चाहिँ टोयलेट जान्छु भनेर गएको छ कि। अनि बाजेले भन्यो कि बाबु तिमीलाई थाहा छ नि यो कुन ठाउँ हो, यो कस्तो ठाउँ छ भनेर त तिमीलाई थाहा नै होला, हेर्दा त यतैको बासिन्दा जस्तो लाग्छौ। अनि मैले भने, थाहा छ बाजे, यो च्यान डाँडा त हो नि, जहाँ के नै हुन्छ र बाजे। अनि बाजेले भने, विचार पुर्याऊ है, विचार पुर्याऊ बाबु भनेर बुढो त्यहाँबाट हिँडिहाल्यो। म पनि ए भनेर आफ्नो साथीतर्फ लाग्न थालेँ। ओए अगौरे, कता छस् है त, आउने होइन भने कति टाइम लाग्यो, अनि त्यहीँबाट यहीँ चाहिँ के खानु फोन गरेँ नि भन्दै मेरो साथी खोज्न म हिँड्दै थिएँ। र म दुई चार पाइला अगाडि पुगे पछाडि मैले पछाडि त्यही बुढोतर्फ फर्किएर हेरेँ। बुढो त त्यहाँ थिएन। डाँडाबाट तलतिर झऱ्यो होला भनेर म अलिकति फेरि बुढो भएको बाटोतर्फ आएँ। जुन बाटो बुढो हिँडिरहेको थियो म त्यही बाटो अलि ओरसम्म आएँ र तल बेसीतिर हेर्न थालेँ। तर त्यहाँबाट भने कोही ओर्लिएको थिएन। हामी जस्तो मान्छेलाई पनि त्यो डाँडोबाट तल पुग्नलाई भने आधी घन्टा लाग्छ। बुढो त भर्खरै मसँग भेटेको थियो, तर त्यति छिटो त्यो बुढो मान्छे त्यहाँबाट कसरी बेसी पुग्यो, म अचम्मित भएँ। अब भने मलाई डर लाग्न थालिरहेको थियो। मेरो मुटु हल्का काम्न थाल्यो, किनभने त्यो बुढो एकदमै अजङ्गको पनि थियो, एकदमै लामो लामो दारी जुङ्गा अनि त्यसको त्यो सेतो कपडा। सुरुमा भेट्दा त एकदमै सामान्य रूपले लिएको थिएँ, तर एकैछिनमा त्यहाँबाट गायब भए पछाडि भने म हल्का डराउन थालेँ। र म त्यता हेर्दै थिएँ कि अचानक मेरो ढाडमा चिसो अनुभूति भयो, मानौ कसैले हात राखेको छ। म फनक्क पछाडि फर्किएर हेरेँ, हे मेरै साथी पो रहेछ। म कहाँ हराएको थिइस् मलाई यत्रो बेर यार, यहाँ कस्तो ल्याङ भएर यार, एउटा बुढो मान्छे भेटेको थिएँ, त्यो बुढो मान्छे तलतिर झर्दै थियो, फेरि एकैछिनमा म त्यता फर्किएर हेर्दा त त्यो बुढो नै थिएन यार, ल्याङ भयो नि यार, जाउँ यहाँबाट भन्न थालेँ। मैले त्यसको हात समाएर जाउँ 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 भनेर ओह्रालो झर्न थालेँ। म त्यसको हात समातेर अगाडि बढ्दै थिएँ र फेरि मैले एकचोटि मेरो साथीतर्फ हेरेँ। मैले मेरो साथीको हात समातेको भनेको त त्यही बुढो मान्छे पो रहेछ। मैले त्यही बुढो मान्छेको हात समातिरहेको रहेछु। त्यो बुढो मान्छे त मलाई हेर्दै भन्न थाल्यो,
बाबु, मैले भनेको होइन, होस पुर्याएर आउने गर यतातिर आउँदा, बुझ्यौ नि?
भन्दै मपट्टि हेर्दै हाँस्न थाल्यो। म पनि त्यहाँबाट अब बुच्ची टाप तलतिर भाग्न थालेँ। आधी घन्टाको बाटो म 15 मिनट पनि नपुग्दै तल बेसी झरिसकेको थिएँ। म जब तल झरेँ म एकदमै कामिरहेको थिएँ। मैले मोबाइल खोलेर यसो टाइम हेरेको दिउँसोको ठ्याक्कै 12:30 भइरहेको रहेछ। मतलब आधी घन्टा अगाडि जब त्यो घटना मसँग भइरहेको थियो त्यति बेला लगभग 12 बजिरहेको थियो। मतलब म भूतहरूको फेला परेको रहेछु भन्ने मैले बुझिसकेको थिएँ। र त्यही दिनको साँझदेखि भने म एकदमै बिरामी पर्न थालेँ। मलाई हनहन्ती ज्वरो आइरहेको थियो र बेला बेलामा म हच्किरहेको थिएँ। अब मैले मसँग के भयो त्यो आफ्नो घरमा भन्नै पर्ने भयो। मैले म बङ्क हानेर जङ्गलतिर गएको थिएँ भनेर पनि घरमा भनिदिएँ र त्यसकै भोलिपल्ट मलाई पन्छ्याउनको लागि घरमा झाँक्री बोलाइएको थियो र मेरो साथी पनि मेरो घरमा आएको थियो। अब त मलाई मेरो साथीदेखि पनि हल्का डर लाग्न थाल्यो, किनभने जङ्गलमा जब मैले पहिलोचोटि मेरो साथीको हात समातेर तलतिर झर्दै थिएँ, त्यतिकैमा मेरो साथीले त्यो बुढो रूप धारण गरेको थियो। मलाई हल्का शङ्का त लाग्दै थियो, तर म एकदम।
र त्यो।